News Nepal, a complete package of news.
नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र स्वागत छ तपाईहरुलाई न्युज नेपाल च्यानलमा। र फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु। अस्पतालले मृत भन्यो, परिवारले श्रद्धाञ्जली दिए तर मानिस जीवितै। अमेरिकाको न्युयोर्क सहरमा बस्दै आएका 40 वर्षीय सोनाम लामा, 48 वर्षीय थोकमे विष्ट, ठिङमा टेम्पा शेर्पा र अजयमान छेचुको निधन भएको खबर राष्ट्रिय समाचार समितिले प्रविष्ट गरेको थियो। तर कोरोना कोभिड-19 संक्रमणबाट अमेरिकामा निधन भएका भनिएका इङमा तेम्बा शेर्पा जीवितै रहेको उनका परिवारजनले जानकारी दिएका छन्। तर संक्रमणका कारण ज्यान गुमाएका भनिएका इङमा टेम्बा शेर्पा जीवितै रहेको निजका दाजु लाक्पा युला शेर्पाले जानकारी दिएका छन्। अस्पतालले नै निङमा टेम्बाको परिवारलाई बिरामी काम नलाग्ने अवस्थामा पुगेको जानकारी दिएपछि उनको नाममा परिवारले पूजापाठ लगाएको थियो भने इन्टरनेट सामाजिक सञ्जालहरूमा श्रद्धाञ्जली समेत दिएको थियो। तर आज बिहान अस्पतालमा सम्पर्क गर्दा इङमाको मुटु चलिरहेको जानकारी प्राप्त भएको दाजु लाक्पाले उल्लेख गरेका छन्। अस्पतालले दिने सूचनामा भर पर्नुपर्ने भएकाले इङमाका सम्बन्धमा उत्पन्न भएको दुविधाप्रति उनका आफन्तजनले क्षमा मागेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भाइको मृत्युको खबर साथीभाइ, आफन्त र शुभचिन्तकलाई आफैले दिएका हौँ। निमाका दाजु लाक्पाले भने, हामी मृत आत्माको चिर शान्तिको कामना गर्दै पूजापाठ समेत सुरु गरेका थियौँ। लाक्पा शेर्पाले अस्पतालले निमालाई बचाउन नसकिएको खबर आफूहरूले पाएको अनुसार नै हामीले उनको चिर शान्तिका लागि सबैलाई खबर गरेका थियौँ, उनले भनेका छन्। हामीले दिएको जानकारी अनुसार नै शुभचिन्तकहरूले श्रद्धाञ्जली समेत लेखेका हुन्। हाम्रै गल्तीले यसो भएकाले यसलाई हामी अन्यथा लिँदैनौँ। आफूहरू पनि अस्पतालकै सूचनाको भर पर्नुपर्ने भएकाले यसबाट हुन गएको दुविधाप्रति क्षमा याचना गरेका छन्। उनले भनेका छन्, हामी सबैले उहाँको स्वास्थ्य लाभको लागि प्रार्थना गरौँ। वाणिज्य दूतावास न्युयोर्कका कार्यवाहक महावाणिज्य दूत पुष्पराज भट्टराईले आफूले समेत निमाका दाजु र अन्य आफन्तसँग कुराकानी गरेर पक्का भएपछि मात्रै खबर सार्वजनिक गरेको स्वीकारेका छन्। उनले त्यही आधारमा पत्रकारलाई सूचना दिएको उल्लेख गरिएको छ। त्यस्तै कोरोना भाइरसको महामारीले गर्दा दाना नपाएर सबै कुखुराहरू स्वाहा, करोडौं लगानी डुबेपछि किसान छिनछिनमै बिहोस। कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व त्रासिदमा छ भने आधा विश्व अहिले लकडाउनको स्थितिमा छ। नेपाल पनि विगत 13 दिनदेखि लकडाउनमा रहेको छ। कोरोना भाइरसको महामारी फैलिन नदिन लकडाउन एउटा उपाय हो, तर लकडाउनले करोडौं मानिसहरूलाई बेरोजगार बनाइसकेको छ। त्यस्तै कृषकलाई पनि ठुलो मार्का पारेको छ। यस्तै एक कृषक जो कुखुरा पालन गरेर जीविकोपार्जन गर्दै थिए, उनको अवस्था अहिले निकै कहाली लाग्दो भएको छ। बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 2 का दीपक गुरुङले करिब 3000 कुखुरा पालन गर्दै आएका थिए, तर कोरोना भाइरसका कारण एकाएक देश लकडाउन भयो। तब उनको दुर्दशा सुरु भयो। उनले ब्याङ्कबाट लाखौं रुपियाँ ऋण लिएर सुरु गरेको कुखुरा पालन अहिले बन्द हुने स्थितिमा पुगेको छ। देश पुरा लकडाउनमा गएपछि उनको कुखुरालाई दिने दाना किन्ने पैसा पनि छैन। दाना नभएपछि उनको खोरको कुखुरा धम्माधम मर्न थालेका छन्। सरकारले पनि कुनै राहत नदिएको उनको गुनासो छ। भर्खरै तन्किँदै गरेको उनको व्यवसायमा यस्तो वज्रपात परेपछि उनी बेहोस भएका छन्। तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो? समाचार तपाईले कृपया तल कमेन्ट बक्समा आफ्नो सुझाव दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन पनि दबाउनुहोला। यस्तै नयाँ नयाँ ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.
News Nepal, a complete package of news.